कोही पनि होइन, म चिन्दिनँ भन्ने एउटा जात हो। तर दाम्लोमा राखेर गाई भैँसीलाई बानी जस्तो ए तेरो पोइ तेरो स्वास्नी यो भन्ने जात चाहिँ यो कदापि होइन।
हो।
र कहिले पनि एउटा नारी कोही माथि नचढोस् भने के नारी अन्त के अरे नारी दिवस, नारी दिवस, ए नारी दिवस, नारीले नारीमाथि घोडा चढाएछ नारी दिवस हुन्छ?
एकदम।
नारीले नारीमाथि घोडा चढाएछ, फलानु भनेको छ, ढिस्कानो भनेको छ, यो भनेको छ, त्यो भनेको छ, नारी दिवस हुन्छ? म है अनि त्यस्तो चिजलाई नारी दिवस रे। नारी भनेको धरती हो, नारी भनेको देवी हो, नारी भनेको शक्ति हो, नारी भनेको बलवान हो, जहाँ आफ्नो ऐतिहासिक जित्छ उसले, त्यसलाई भन्छ सत्य नारी, त्यसलाई भन्छ नारीको दिवस, नारीको राष्ट्र, नारीको परिवार, नारीको धरती, माटोको शक्ति भनिन्छ।
हो नि।
तर यहाँ त नारीले नारीको घर बिगारेको छ, नारीले नारीको बार बिगारेको छ।
हो नि, एकदम राइट।
केही गरेर खायो भने एउटा कुरा बुझ्नु कि एउटा घरमा 10 जना छोरा मान्छे होस्, तर त्यो छोरा मान्छे मिल्छ, तर एउटै घरमा दुईजना आइमे होस् त भुताल भुतिल हुन्छ। यस्ता यस्ता जातलाई नारी दिवस हुन्छ?
हो, रिस रिस फेरि खोटा जानु।
अब त्यस्तो चल्न थाल्यो अनि त्यहाँ हामी नारी दिवस मान्दैनौँ। हिजो पनि मानिनँ, आज नै मानिनँ।
हो।
निर्मला पन्त जस्ता हजारौँ हजारौँ नानीहरूको यहाँ बलात्कार भएको छ, कसैले न्याय दिलाएको छ? हो, यही आइमे खराब। यो संसार चलाउने भनेको नारीले हो, यो सृष्टि गराउने नारी हो।
हो। हो नि।
अहिले हामी माटोमा टेका छ, नारी नै हुन् भनी एउटा नारीले नारीको आफ्नो पहिचान दिलाउन सक्दैन अनि नारी दिवस कहाँ छ?
हो।
नारी होइन, पुरुष दिवस बरु त्यो भन्नुहोस्। हो।
कति मजाले भन्नुभयो कि आज त मलाई त कस्तो दिन आइछु मलाई यहाँ।
होइन, यो घोडा चढ्दै हिँड्ने आइमेहरूलाई त गरिब होइन कि घोडा चढ्दै घर बिगार्दै हिँड्ने।
अनि त्यस्ताले फेरि त्यस्ता होइन, सुन्नु न सिस्टर, सिस्टर सुन्नु न,
सुन्नु न, घरमा बच्चा छ, घोडा चढ्दै हिँडेको छ, त्यस्तो चाहिँ हुन पाउँदैन नि त। घोडा चढ्न पाइन्छ?
जो पुरुषले नारीको कदर गर्न सक्दैन, सुन्नु न सिस्टर, जुन पुरुषले नारीको कदर गर्न सक्दैन त्यस्ताले फेरि नारी दिवस मनाउने।
हो। होइन के यो सरकारी कार्यालयमा भनाउँदा निछट्ट निछट्टिने यो के निकालको भिखारीहरू यस कारण they don't have any qualification from the nature, they don't have any education from the nature के।
Love you, love you.
अनि त्यस्ताले नारी दिवस भनेर त्यहीँ के अरे सरकारी कार्यालयबाट म्यासेज छोड्छ, यत्रोको म्यासेज छोड्छ तैँले, त मसँग पढ्न आइज, त मसँग सिक्न आइज, what you mean female भनेर के।
हो नि।
कस्तो त्यस्ता जाबहरू।
अँ त नि।
यो सुन्नु, यो सरकारी कार्यालयमा काम गर्नेहरू नि मलाई मन्त्री बनाइदिनुहोस् त, मलाई सांसद बनाइदिनुहोस् त भन्दै घोडा चढ्दै हिँडिरहेछ यार। अर्काको पोइ बिगार्ने, अर्काको स्वास्नी बिगार्ने, अनि त्यहाँ उसलाई पद दिने, अनि उसलाई त भित्रभित्र सबै गु सबै।
हो र।
मैले यो सब बुझेर म नारी दिवस जिन्दगी होइन, म चाहिँ नारीको त्यो दिनलाई चाहिँ म बरु नि पुत्ला जलाउँछु। नारी एक हुने हो भने हाम्रो संसार शक्ति छ, सबै बदलिन्छ।
हो।
यो चलाउने भनेको नारीले हो, पुरुषलाई त ओइ हक्न जा जा, हक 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 भने हक्ने, मुत भन्दा मुत्ने जात भन्ने जात हो हामी नारी।
हो।
एउटा घरमा नारी मिल्नुपर्छ।
त्यतिको त हुनपर्छ क्या सिस, त्यतिको त हुनपर्छ के।
मेरो धन आफ्नो बहिनी दिदीमाथि ल हेर्नु हो, अनि नारी दिवस आफ्नै बहिनी दिदीमाथि आउँछ, अनि नारी दिवस भनेपछि कतिसम्मको गरिब होला, ल भन्नुहोस्, ल भन्नुहोस्।
अँ।
त्यही भएर अब होइन सबैलाई
खुले तयारी।
होइन होइन, यो अराजकहरूको, यो गरिबहरूको म्यासेज नगर्नु। यो labour is a labour, they are one of the labour from the sense. Please don't watch about the labour, labour is the labour.
अँ।
जहिले पनि लेबरहरूलाई नहेर्नुहोस् है।
हो।
त्यस्तो गरिब सोच विचार भयो होला हामी हेर्ने। हामी भिआइपी हो नि त, भिआइपी भन्नु। तपाईँ घोडा चढाएको हो? तपाईँ चौतामाथि गएको हो? होइन नि, तपाईँ माथि चाहिँ कोही आएको कोही गएको होइन, ठिक छ।
होइन होइन,
ओइ
मलाई जानु नि पऱ्यो होइन, एक्लो एक्लो लाइफ कम्ती मजा हुन्छ सिस्टर, आमै कति आनन्द क्या, कसैको टर्चर छैन, कसैको केही छैन, कति आनन्द खाछ बसेछ, यता छोराछोरी झुन्डाउला भन्न परेन, पोइ झुन्डाउला भन्न परेन, पाहुना आउला कुर्ते गह कुर्ते गह कुर्ते आँखा, कति आनन्द।
होइन, राम्रो। कहाँ हो तपाईँ त? होइन, कसैले कसैलाई केही भन्नु हुँदैन। हेर्नु मिनाजी, हामी सोसियल मिडियामा आएर हजुरको त अब एउटा बिजनेस भइसक्यो होइन, हेलो हाई भनेर हामी मर्नुपर्छ, हामी मर्नुपर्छ, हामी मर्नुपर्छ, यति हो।
हजुर। हजुर।
यो बिचको टाइममा चाहिँ हामीले राम्रो कर्म गरिदिउँ, तपाईँको जीवन सुख र शान्तमय बिताउनुहोस्।
हो।
सोसियल मिडियामा आएर ए जानु, तपाईँहरूलाई भडाउने एक से एक रहेछ यहाँ। त्यो भनेको गुखानी, तपाईँलाई भडाउने आइमीले हो नि त, छोरा मान्छेले होइन नि भडाउने।
हो।
तपाईँलाई आउने कुरा लाउने, ऐ फलानो ढिस्कानो भनी पुरै ग्रुपमा आएर बोल्ने, लाजको मोरो तपाईँलाई बुङ्गो यता गर्ने, एउटालाई बुङ्गो यता गरिदिने हो कि। त्यही भएर दुईजना बरु सकेसम्म तपाईँहरू दुईजना मिलेको जितिन्छ, तर हारेको होइन जितेको मिलेर जितिन्छ हाम्रो। तर यो आइमेहरू, यो फोहोरी आइमेहरूलाई नि पुतुक्क च्यातेर देखाउनु त, अनि तपाईँलाई भोलिपल्टबाट कसैले तपाईँलाई वाच गर। बिजनेस गर्नुहोस् न, आउनुहोस्, मेरो पसलमा आउनुहोस्।
हो।
ल, मेरो पसलमा यो आइटमको होइन कपडाहरू आइरहेको छ, ल आउनुहोस् आउनुहोस्, हेल्प गर्न जानु न। यतिखेर मिनाजीलाई एउटा कपडा भने किनिदिनु, दुई पैसा भयो भने चिया खाने पैसा, हामीलाई घर चल्ने पैसा, भाडा तिर्ने पैसा आउँछ।
हो। हो नि। हो त।
आउनु न, राम्रो कर्म गरेर हामी दिदीबहिनी मिलौँ, दिदीबहिनीलाई गाली नगरौँ।
हो नि। हो।
अनि अब यो गेडेको कुरा गरेको होइन, म यो गेडे त म त फिट्टिकै होइन, यसको त म कुरै गर्दिनँ। यसलाई तलाउने भनेको हामीले हो, तर छोरी एक हुन पर्यो, नारी शक्ति। ओके, धेरै राम्रो छ।
हो।
कहाँ छ तपाईँको पसल अहिले?
एकदम। मेरो पोखरा हो नि सिस्टर।
ए, कहाँनिर पोखरा हजुर? म अहिले आउँछु।
पोखरा यहीँ नयाँ एयरपोर्ट निरै हो सिस्टर।
म मेरो नेपालमा म रोयल हान्दा छु, मलाई अहिले नेपाल कतारको बारेमा नभन्नुहोस्, कतार ध्वस्त बनाइहाल्यो। अब कतारमा आएर मलाई यति पकाएर दिने मान्छे छैन, खाना दिने मान्छे छैन, मेरो पोइ छैन, मेरो जोइ छैन। आउने बित्तिकै मेरो रोजलाई भोक लाग्यो होला, मेरो रोजलाई पैसा गोजीमा छैन भनेको चाहिँ रमिता हेर्ने भयो। म आए पनि ठिकै, नआए पनि ठिकै। सबै बलेको आगो ताप्ने हो।
हो नि।
म सबै हेरेको के संसार संसार हेरिसकेँ मैले।
हुन्छ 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 नि सुमित्रा, भेटौँला नि ल।
अब जानु जानु भेट्नु त्यहाँ। ओ आइमे, बिग्रेको आइमे, पेटकोटमा मुतो नजाने आइमे, सुन है फेरि, आइमेले आइमे कुरा नकाट है, तेरो म फलाम तताउँदै राख्नु है यसलाई, यसको तलैबाट हाल्छु म फेरि। आइमेको कुरा नकाट, यता गएर एउटालाई कुरा लाउने, यता गएर एउटालाई कुरा लाउने, दुईजनाको बिचमा नआइज त कोही जज पनि होइन, न्यायाधीश पनि होइन, त नआइज।
हजुर चाउथे।
सक्छ भने मिनाजीको बिजनेसलाई फलो गरिदिए, बिजनेसलाई बढाइदेऊ, अनि पो सपोर्ट हुन्छ त नि। सक्छ साथ then, support गर्न। बिग्रेको मुतो नजाने आइमै, तेरो घरमा काम छैन त न जज होस् त न्यायाधीश होस्। ए मिनाजी यस्तो हो भने फलानु यस्तो हो भने कुरा लाउने, अर्कालाई छाडा बोल्ने पार्ने तै होइन। यो बिग्रेको आइमीहरूसँग सङ्गत नगर्नु है, मैले भनिदिएको छु, सङ्गत नगर्नु है, यो बिग्रेको आइमीहरूसँग सङ्गत नगर्नुहोस्।
हस् हस्।
यस्ता जा अब यो यही बिगारेको आइमीले हो, केही न कामको।
बजार हो सानो।
हजुर ल सबैजना नमस्ते। यसरी एक हुनपर्छ, सबैलाई सपोर्ट गर्नुपर्छ, सपोर्ट। म पनि एउटा बुटिक खोलिदिउँ, चल्छ?
खोलिदिनु खोलिदिनु, चल्छ किन नखोल्नु त, मजाले चल्छ नि, झन् काठमाडौँ त चल्छ है।
होइन, लोकेसन म अफिस बाहेक मेरो त भात खाने पैसा चाहियो नि त मलाई, कसले दिन्छ, कसले दिन्छ मलाई त भात खाने पैसा चाहियो, मलाई त चल्ने पैसा चाहियो, गाडी किन्यो भने पेट्रोल हाल्ने पैसा चाहियो।
हो नि, चाहियो नि।
यहाँ जम्मै बलेको आगो ताप्ने हो, के भयो रोजी भनेर छैन, केही छैन। मलाई यति प्रब्लम पर्यो, मलाई यस्तो पर्यो भन्ने मात्रै छ।
हो नि।
अब के गर्नु त, अब गरिखानु त पर्यो हामीले पनि।
हो नि, मिना नानी मेरो बहिनी हो रोजी हो कुरा बुझ्नु ए हस्।
अँ विष्णु हो मेरो दिदी, विष्णु थापा दिदी मेरो। नमस्कार दिदी, मेरो दिदी हजुर, मिना दिदी हजुर नमस्कार।
ए
आइमे नारी नारी मिल्नुपर्छ। म राम्रो राम्रो छोरी मान्छेलाई नारी भन्छु भने नि, बिग्रेको आइमेलाई फोहोरी भन्छु। कुरा काट्दै हिँड्ने, अर्काको घरमा के छ कस्तो छ थाहा छैन, ब्याल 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 फर्याएको त्यो पेटकोटा मुद्दै हिँड्ने फोहोरी। यही फोहोरीहरूले गर्दा यो संसार ध्वस्त भयो आज। यो सबै लडाइँ पनि यही आइमीहरूले गर्दा भएको लडाइँ सबै म आज बुझेको छु मैले।
हो। भरौटे आइमेहरू के भरौनी।
ए छोड्नु, यस्ता कुरा सुन्यो भने तपाईँले नि त्यस्ता आइमीलाई बुझो, त्यसलाई लाज छैन? तैँले मेरो कुरा काट्छस् भने उसले उसको के अरे, तैँले उसको कुरा काट्छस् भने मेरो कुरा पनि तैँले काट्छस् नि, तँलाई लाज छैन? तेरो काम छैन, किन बोल्छस् त मसँग भनेर एकचोटि त्यसलाई जवाफ दिनु त, त्यसले भोलिपल्टबाट तपाईँलाई जिन्दगी गर्दैन।
दिदीको बहिनी फुलले फेरि अँ त नि। फुलले आएर त मेरो अँ बहिनी।
नमस्कार नमस्कार। अराजक नबोल है, यहाँ नबोल। आज मिनासँग भेट भएको हाम्रो।
बिचरा मुनि सोझी रहेछ र म त सोझी छु बहिनी, म त कहाँ पर हेर्ने यस्तै हो।
एकदम सही बोल्नुभयो हजुर। होइन, म त जस्तालाई तस्तै ढेँडालाई निस्ते हो, म रोज थापा हो। हेर्नु, म संसारलाई मिलाउन आएको, तर कुहिएको आइमीहरूलाई चाहिँ नि यत्रो रातो फले फलाम त फलाम हुन्छ नि, रातो मिसिनमा तताउने, यसरी गर्ने। म त यस्तो सिधै गर्ने हो, सिधै ठाउँमा गर्ने हो, त्यो कुठामा नि होइन।
हो नि।
हामी त किन बोलेको, भ्यार भ्यार बोलेर किन झगडा पारेको, खालि झगडा मात्रै पारिदिन्छ यहाँ। भनिएको अहिले त बोल्दैन होइन, काम गर्नु छ, व्यापार यो बोलेर काम छैन, बोलेर उसलाई खान दिन्छ, लाउन दिन्छ, कति खर्च होला अहिले, कति ऊ घरमा भाडा तिर्न पर्यो तिर्दिन्छ।
हो नि।
गणपति आइमीहरू फोहोरी। यो कुनै कुनै छोरा मान्छे पनि तँ पेटको म त नजाने, ओइ बुढदार बज्या अराजक भिखारी गरिब, नबोल नबोल, त नबोल। तँलाई मैले तेरो नाम लिएको छैन, तर मैले आइमेलाई मात्रै तोकेको छु नि, तँ आइमे मान्छे जस्तो भएर नहिँड। इभन म मेरो बुढालाई पनि धेरै बोल्यो भने मन पराउँदैन, थाहा छ म कस्तो मान्छे छु। छोरा मान्छे भद्र भलाद्मी होस्, छोरा मान्छे भने यस्तो होस् नि, आफूले आफूलाई पूजा गर्न लायकको होस्, एकदम चाहिने भन्दा नचाहिने, चाहिने भन्दा उता बोल्दै नबोल्ने, आफ्नो कामलाई फोकस गर्ने। घरको श्रीमती, आमा, दिदी, बहिनी जो छ नि देवी समान मान्ने। मुर्दार बजिया कुरा काट्दै काट्दै स्वास्नी कुरा काट्ने, यता कसो कुरा काट्ने, त्यहाँ घरको बुढीलाई थुकेर बाहिरको रखेल आइमीहरूसँग गर्ने, त्यो गरेर काम छैन, त्यो भने जस्ट टाइम पास। यो बच्चाहरू यस्तै गरेर बिग्रेको, यो मुर्दार बच्चिया कि भिखारी दिमाग नभएर। हजुर, अहिले तपाईँले पोखरा हो?
हजुर, हो सिस्टर।
ए, व्यापारहरू ठिक छ, बिजनेसहरू सबै राम्रो छ?
एकदम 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 राम्रो छ सिस्टर।
ए, ल ठिक छ। अब धेरै धेरै सोसियल मिडियामा आउनु, तर कामले आउनु। जसले जसले तपाईँलाई छाडा बोले पनि, जे बोले पनि त्यसको औकात त्यति नै हो, त्यसको औकात त्यति नै हो। तपाईँलाई जसले जति नै बोले नि आफ्नो बिजनेस भनेको बिजनेस, त्यहाँबाट तपाईँलाई पैसा आउँछ, खान पाइन्छ, लाउन पाइन्छ, मोज मस्ती गर्न पाइन्छ।
हजुर।
त्यो कुरा काटे त्यो झन् हामीलाई मस्ती मस्ती हुन्छ क्या। कुरा काट्ने चाहिन्छ हामीलाई, कुरा काट्ने भएन नि काम छैन। मेरो जीवनमा नि 100मा 100 नै जाने सैतान म माथि चढ के, I will be happy because of that is my medicine हो कि, त्यो मेरो मेडिसिन हो कि।
त्यही त नि। हजुर। हो।
त्यो आएन भने त, त्यो आएन भने त मेरो पाइला अगाडि नै जान्न। त्यसले कराएन भने, त्यसले प्याच्च भनेन भने, अनि हामीलाई मनमा लागेन भने त हामी मान्छे बन्न सक्दैन नि। आज रोज थापा किन मान्छे बन्यो त नि, किन बन्यो?
हो, एकदम राइट।
म यस्तो अराजकहरूलाई कलेक्सन गर्छु कि, त्यही भएर म 100मा 100 नै मेरो जीवनमा नराम्रो मान्छे आइज, जति आउँछ त्यति म मान्छे बन्ने हो। चोट खान परेन, चट्टान हुन परेन, ठेस लाग्न परेन। दिदी भएर भरतपुर आउने हो, भरतपुर ऊ दिदी भरतपुर आउने हो, पक्नु यी सबैजना।
हो नि।
म दिदी बहिनीहरूलाई स्ट्रङ बनाउँछु। यो विदेशमा भएको कुनै कुनै लोग्ने मान्छेहरूले अर्को केटीसँग लाग्दै महिना महिना छ छ महिना केटी फेर्ने, घरको बालबच्चालाई यो पैसो नपठाउने, घरको बालबच्चालाई खाना स्वास्नीलाई हेरेन म माने, स्वास्नीलाई हेरेन म माने, तर त्यो बच्चा हेर्न पर्छ बच्चाले हेर्न पर्छ कि पर्दैन? त्यस जुन देशमा छ त्यो देशबाट निकाल्नु होला, त्यो देशको कम्पनीसँग निकाल्नु होला। ए छोड्छु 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 म।
हो नि।
जति धरतीमा जति कठिनाइ भोगेँ मैले भोगेँ क्या, जति रोएँ नि म रोएँ क्या, जति जलेँ नि म जलेँ क्या, जति एक्लो भएँ नि म भएँ। अब कुनै दिन पनि म एक्लो हुन कसैलाई दिन्न क्या, न छोरा न छोरी। सबलाई नमस्कार छ। तपाईँको कति लगानीमा स्टार्ट गर्नुभयो नि तपाईँले?
भयो, एक वर्ष हुन ला।
लगानी कति गर्नुभयो सुरुमा?
मेरो आफ्नो मामाको पसल हो।
ए
त्यहीँ गर्छु म।
ए ल भइगयो त।
हजुर।
बिग्रेको मान्छे केही गर्न नसक्ने नसकिँदो रहेछ भने सकिन्छ सकिन्छ सकिन्छ। दुईवटा कुरा हुन्छ, आँट गर्नु, यो केटा पनि हुन्छ केटी पनि हुन्छ होइन।
आँट गर्नु पर्यो। सन्चै छु।
दुईवटा कुरा सोच्नु जीवनमा, कि यसलाई दबाइदिउँ होइन, कि यसलाई बनाऊ, कि यसलाई धरतीबाट दबाइदिउँ, यसलाई माटोसरी बनाइदिउँ, कि यसलाई बनाऊ। दुईवटा कुरा बनाएमा नि के हो क्या। फेरि यता लागेछ, के हो लागेछ नि यो को नमस्कार छोरी मान्छेले।
ए, फेरि यता लागि छिन् अरे। सिस्टर हो कि मेरो कोही हो कि मेरो सौता हो कि? सुन, हामीले यहाँ दिदीसँग हामी पहिले जोडिन्थ्यौँ, हामी पसलमा बोल्छौँ पनि के है। अनि त्यहाँ चाहिँ म खासै सितिमिति यसरी म दुनी लाइभमा जाँदिनँ।
एकछिन पख्नु, होइन होइन पख्नु पख्नु,
उहाँ दिदी आउनुभयो रहेछ, मलाई उहाँ तान्नुभयो, म आएँ कि। जवाब दिनु त उहाँले नै जवाब दिनुहुन्छ।
एकछिन एकछिन एकछिन। यो नाम के हो? यसको नाम भन्नु त, यसको नाम भन्नु न एकचोटि।
पाइबारे।
के केटा केटी? लोक उयो नि त प्रोफाइल हेर्नु
थाहा भएन।
होइन, Fake ID.
फेक आइडी हो।
ल ठिक छ। यदि केटा होस् त भनी त बलात्कारी होस्, केटी होस् नि त छाला बेच्ने आइमै, तँलाई यहाँ चो चर्चा गर्न के आइज भनेको? छाला बेच्ने, छाला बेच्न त जान लाज छैन, नारद हुन आएकी त।
हो नि।
यदि छोरा मान्छे हो नि, यो मैले प्रोफाइल त फेक आइडीमा नआइज नआइज। तँलाई नकचरो नकचरी को यो मुर्दा, तँलाई गरिब labour, labour is a labour, always time labour. नआइज, अर्काको चो चर्चा गर्न नआइज त। यो रोज थापाको प्रोफाइल हो। तपाईँहरू यस्तालाई एक्सप्लेन नगर्नु न, यस्ता झारपाते यस्ता गुखानीहरूलाई के एक्सप्लेन गरे हौ? लाज हुन्छ कि लाज मान्नु कि लाज? कस्तालाई एक्सप्लेन गर्ने हामीले? कस्तो मान्छेसँग बोल्ने भने त्यो सिक्नु कि, you have to learn also. मेरो लागि देविका पनि मेरो बहिनी मानव सेवामा छ देविका, तपाईँ पनि मेरो बहिनी दिदी हेर्नुहोस्, बराबर हो। हामी छुट्याउनु हुँदैन। भित्र तपाईँको भित्र कुरा हो, यो भित्र कुरामा हामी पस्नु। हामी चाहिँ यति हो सजेसन। म बिग्रेँ भने, गलत भयो भने हजुरले मलाई सजेसन दिनु हो क्या, हामीले सजेसन लिने हो। फोन आयो, जान्नु। फोन आएको, फोन आउँदो रहेछ।